To Bhakte Vlogs. ल, फेयरवेल प्रोग्राम हुँदैछ यहाँ।
कहिले त यस्तो
ओए, आफू त धराएन नि।
भाइ चाहिँ अर्को प्लेयर हो तिमी?
हजुर।
ओके।
ए हस् हस् हस्।
डाइरेक्टरको केटाहरूसँग अब यहाँ बिदाई हुँदैछ भाइ, होइन?
यस्ता
रेडी छ केटाहरू जानलाई। ल, let's roll man.
ल।
ल, टर्मिनल 3मा हामी केटाहरूसँग आइसक्यो। हाम्रो क्रू चाहिँ यहाँ टर्मिनल 3मा ल्यान्ड भइसक्यो। भाइ, लोकेसन भनिदियो नि त, अहिले हामी कहाँ छ, हामी कहाँ जान लाग्यो?
भतिज, अहिले चाहिँ thank you भतिज, मेरो क्यामेरामा आउन दिएकोमा है।
यस, फ्रेममा आइसक्यो होइन?
अहिले हामी हेथ्रो, लन्डन हेथ्रो एयरपोर्ट आएको छौँ, टर्मिनल 3।
टर्मिनल 3।
अनि पार्किङ लट चाहिँ लेभल 3 होइन, पार्किङ लट 3। जर्सी अहिले देखाइदिउँ न।
यस, हत्यारा क्रू।
हत्यारा क्रू।
पछाडि ए सबैको आफ्नो नाम पनि रहेछ नि त, होइन?
काले, यो चाहिँ मेरो नाम हो।
काले चाहिँ यता हो। ल, अब हामी चाहिँ भित्र गएर चेक इन सेक इन गर्छौँ, अनि लाइक चट्ट कफी खाँदै होइन, हल्का कुरासुरा गरेर then will depart. Yo IG हत्यारा crew, Bhakte Vlogs.
Welcome to Bhakta Vlog.
Terminal 3 आइपुगिसक्यो हामी। भाइ, एक्साइटेड छौ?
हजुर, एक्साइटेड हो। उहाँ गएर धौल हान्नुपर्छ होइन।
केटाहरूले अब वाइल्ड हान्नुपर्छ है उता गएर।
उता गएर चाहिँ हान्नुपर्ने हो। केटाहरू सब कन्फिडेन्ट छ, रेडी छ, सबै हान्नुपर्छ उता।
केटाहरूको इन्टरनेसनल टुर जाँदैछ इन्डोनेसिया। हाम्रो पब्जीको प्लेयर काले भाइ। नमस्ते, Bhakte Vlog out here. I'm feeling criminal today because today I'm here with the Hatyara crew. हाम्रो हत्यारा क्रू हाम्रो पब्जीको इन्टरनेसनल टुर्नामेन्टमा भाग लिन जाँदैछ Indonesia, and I'm very happy to be part of the team आजको लागि। मैले खतरा दिएँ।
यहाँ कुनै कुनै चाहिँ हल्का त्यो कोही कोहीहरूलाई
हत्यारा हत्यारा हत्यारा।
मर्डरर।
हत्यारा हत्यारा into hustler. Same thing.
पर्दा।
हेलो, नमस्ते, म तपाईँहरूको साथी भक्ते, and today I'm here with my dear brother Sanish Gurung. उहाँ चाहिँ यहाँ पब्जीको इन्टरनेसनल टुर्नामेन्टमा भाग लिन जाँदैछ नि भाइहरू, होइन?
यस दाइ, यस दाइ,
मैले आफूहरूलाई चाहिँ इन्स्टाग्राममा देखेँ एन्ड लाइक आफूहरूको हल्का रिसर्च पनि गर्दाखेरि लाइक आफूहरू चाहिँ यता युरोपबाट फाइनलिस्ट भएर अनि अलि इन्डोनेसिया जाँदै, होइन?
यस, च्याम्पियन भएर।
ओके, भाइको नाम?
ओके, तपाईँले भनिदिइसक्नु भयो, सानिस गुरुङ।
ओके,
अनि पब्जीमा नाम चाहिँ एससी काले हो, त्यही हो।
एससी काली। अनि तपाईँको क्रुको नाम?
अब खासमा हत्यारा क्रू हो, तर अहिले रिसेन्टली केही कुराहरूले गर्दा चाहिँ हस्लर क्रू राखेको छ अहिले चाहिँ।
हत्यारा चाहिँ टु ग्राफिक भयो क्या भाइ?
I think so. खै अब दाइहरूले बिस्तारै त्यो बिजनेस टाइपको स्टार्ट गर्ने भनेर चाहिँ हस्लर क्रू राखेको, हत्यारा नमिल्ने भएर नेपालमा, त्यो भएर चाहिँ हस्लर क्रू छ अहिले।
अब भाइहरूलाई चाहिँ म अब सोध्दै जान्छु, like it's a big achievement होइन, नेपाली केटाहरू यस्तो इन्टरनेसनल फिल्डमा अब इन्डोनेसिया जाँदैछ, all paid by PUBG, it's a big achievement.
यस त
अनि अब म तिमीलाई सोध्नु पर्दाखेरि when did start playing PUBG?
Game त मैले जब गेम आएको त्यतिखेर खेलेको थियो। खासमा कम्पिटेटिभ चाहिँ होइन, क्लासिक खेल्थेँ म त्यतिखेर। तर कम्पिटेटिभमा चाहिँ मेरो त्यो जब मलाई चाहिँ मेरो कजन साथीहरू दाइहरूले बोलाएर चाहिँ कम्पिटेटिभ खेलौँ, राम्रो खेल्छस् भनेर चाहिँ बोलाएर चाहिँ मैले स्टार्ट गरेको कम्पिटेटिभ जर्नी चाहिँ। र पब्जी चाहिँ पहिल्यैदेखि खेलेको, जब पब्जी रिलिज भएको थियो, पब्जी मोबाइल, त्यतिखेरबाट खेलेको हो पब्जी मोबाइल चाहिँ।
भाइले पब्जी चाहिँ मोबाइलमा मात्रै खेल्छ कि लाइक के अरे कन्सोलहरूमा पनि खेल्छ?
पब्जी मोबाइलमा मात्रै खेल्छु म।
मोबाइलमा मात्र हो?
हजुर,
अनि भनेपछि अहिले हाम्रो कम्पिटिसन हुन जाँदैछ, त्यो पनि मोबाइल बेसै हो?
पब्जी मोबाइलमै हो। यस,
आफूहरूको टुर्नामेन्ट हुन्छ तर like everyone's gonna be on the mobile.
Yeah, in the mobile.
Okay, मैले चाहिँ लाइक पक्कै पिसी सेटअपहरू हुन्छ होला अनि त्यहाँ ई स्पोर्ट्स टाइपको के, म चाहिँ त्यस्तो खाले होला भनेर सोचिरहेको थिएँ।
ए होइन होइन, स्पोर्ट हो तर मोबाइलको वाला।
अनि भाइले यो पब्जीमा चाहिँ अब करियरहरू हुन्छ भनेर कहिलेदेखि लाइक फिलिङ आयो भाइ?
आफ्टर
किनकि मान्छेहरूले चाहिँ लाइक ए जस्तै टाइम पास त हो होइन, पब्जी त्यही तरिकाले सोध्छ नि त।
अब त्यो नि हो, अब हेरिराख्यो भने त लट्स अफ टिम छ पहिल्यैदेखिको होइन, किन उनीहरूको गेम हेरेर नि अब उनीहरूले अब जितेको टाइप्सको हुन्छ नि।
Thank you भाइ।
तँ पनि जस्तो गर्न।
धन्यवाद। अब कम्पिटेटिभ करियर चाहिँ त्यही हो, अब अरूहरूको गेम हेर्ने, अब अरूहरूले पनि करियर बनाएको छ पब्जी मोबाइलबाट नै स्पोर्ट खेलेर होइन। अनि आफू लाइक अब यत्रो खेलेँ म नि, अनि मैले पनि खेलेँ भने के हुन्छ कि करियर बन्छ कि भनेर नि मैले खेलेको।
नाइस।
त्यही भएर चाहिँ मलाई करियर बन्छ जस्तो लागेर अहिले स्टार्टिङ भइरहेको छ।
तर त्योभन्दा अगाडि चाहिँ जस्ट फनको लागि मात्रै रमाइलो होइन, कम्पिटेटिभ।
जस्ट फन, यस, त्यस्तै स्क्रिम्स टाइपको त्यो नर्मल टुर्नामेन्टहरू, लोकल not official त्यस्तो खेल्थेँ। यस
अनि यो पब्जी त मोस्टली त अनलाइनै हुन्छ भाइ।
यस, अनलाइन तर अफलाइन नै हुन्छ, ल्यान्ड टाइपको।
कसरी फर्म भयो? लाइक तिमीहरू युकेमा सबैजना केटाहरू भेटेर फर्म भएको हो कि लाइक अनलाइनमै साथीहरू भेटेर सुरु भयो कि लाइक कसरी फर्म भयो हत्यारा क्रु चाहिँ
सो हत्यारा क्रु चाहिँ बेसिकली फर्म इन नेपाल हो पहिल्यैदेखि, 2017मा दाइहरूले बनाएको टिम हो।
नेपालमा?
अनि नेपालमा बनाएको टिम हो, तर नेपालको अब हाम्रो ओनर दाई युके आउनुभयो, अनि युके आएर चाहिँ ओनर दाईले यहीँ केही हुन्छ भनेर टिम बनायो हत्यारा क्रु नै। त्यही हत्यारा क्रु नै कन्टिन्यू गर्यो। अनि त्यहाँबाट अब लोकल टुर्नामेन्टहरू, लोकल टुर्नामेन्टबाट को राम्रो छ त्यस्तो हेरी हेरी चाहिँ हाम्रो टिमको इच एन्ड एभ्री प्लेयरलाई चाहिँ इन्डिभिजुअल गेम प्लेहरू हेरेर चाहिँ दाइले चाहिँ टिममा लिएको हो सबलाई।
भनेपछि सानो सानो टुर्नामेन्टहरू भइरहेको हुन्छ है।
भइरहेको हुन्छ।
अनि तिमी आफूहरू चाहिँ लाइक त्यही टुर्नामेन्टबाट लिङ्कअप हुने हो कि लाइक सबै साथीको सर्कलबाट चुज हुने हो कि लाइक सबै टुर्नामेन्टबाट हो?
सबै टुर्नामेन्टबाटै हो। बिफोर अब उनीहरू मेरो अहिलेको टिम होइन, उनीहरूलाई मैले खास चिन्दा पनि चिन्थेन। अब आफ्नै गेम आफ्नो अब अर्कै टिमहरूसँग खेल्थ्यो।
ओके, राइट।
अनि खेल्दा खेल्दा जब राम्रो हुँदै गयो अनि मलाई पनि कलअप आयो दाइको यो हत्यारा क्रु असल क्रुबाट।
हजुर,
अनि त्यसपछि आएर चाहिँ बल्ल चिनेको भनौँ न, नत्र त्योभन्दा अगाडि कोही चिन्थेन, सबै अब ओपोनेन्ट टाइपकै खेल्थ्यो भनौँ न। त्यही हो।
भनेपछि गेमले बन्डिङ भयो केटाहरू, अहिले चाहिँ एज अ फ्यामिली भइसक्यो होइन।
यस यस, एज अ फ्यामिली भइसक्यो।
अनि अहिले चाहिँ सबैजना एज अ फ्यामिली नै गएर उता च्यालेन्ज गर्न गइरहेको छ।
यस, च्यालेन्ज गर्नु
अनि केटाहरूलाई पनि एकदम जोस पनि छ होइन।
जोस छ। Yes, full confident, full mentally prepare छ। अब गेमहरू अब अफकोर्स प्रोफेसनली प्लेयरहरू अब पहिल्यैदेखि खेल्नेहरू नि हुन्छ, नहुने त होइन, तर we feel like हामीले सक्छौँ तिनीहरूलाई नि, इभन the तिनीहरू एक्सपिरियन्स, लस अफ एक्सपिरियन्स भयो नि, फिल लाइक हाम्रो चाहिँ कोअर्डिनेसन सिनर्जीहरू मिलेर चाहिँ हाम्रो we feel like हामीले गर्न सक्छ यो international
okay, भनेपछि आफूहरूको कोअर्डिनेसन प्र्याक्टिसहरू सबै थ्रु अनलाइनै हो नि त होइन, आफूहरू सेम टाउनको त होइन।
through online. यस, कज हाम्रो कोच पनि नेपालबाट हो। सो बेसिकली अब कोच नेपाल भएपछि प्लेयर तिनवटा प्लेयर युके, दुई एउटा पोर्चुगल, एउटा फिनल्यान्ड। सो अफकोर्स मिटअप भएर त हुँदैन। अनि डिस्कर्डमा हाम्रो कोच आउँथ्यो, अनि सबै प्लेयरहरू आएर स्क्रिन सेयर गरेर अब म्याप फिड हेर्दै म्यापमा अब को को कसरी झर्छ, के के गरेर राम्रो हुन्छ त्यसरी चाहिँ।
अनि टाइमिङहरू चाहिँ कसरी मिलाएको थियो? लाइक सबैजना डिफ्रेन्ट टाइम जोनमा छ नि त केटाहरू।
यस, टाइमहरू त मिलाउनै पर्ने थियो भनौँ न फाइनलहरू हुँदा। तर रिसेन्टली अब हाम्रो कोचको फादर पनि बित्नु भयो, अब उसको आफ्नै स्ट्रगल हुँदा पनि अब उसले हामीलाई टाइम दियो होइन, त्यसमा चाहिँ we are really happy about that होइन।
ओके
किनकि अब फाइनल स्टार्ट हुनु 4 डेज एगो उसको बाबा बित्नु भएको छ, त्यही नै हामीलाई टाइम दिएर हामीलाई सिकाउन आइरहेको छ होइन।
ओके,
त्यो टाइमिङ चाहिँ राम्रै मिलाएको हो कोचहरूले मिलाएको।
हजुर, भनेपछि आफूहरूले मेन्टर चाहिँ एकदम राम्रो पाउनु भएको रहेछ।
यस।
सबै त्यो क्रेज सबले सुनेको हो होइन। तिमी पनि लाइक मलाई आम स्योर लाइक तिमीले भर्खर भर्खर सुरु गर्दा तिमीले फ्यामिलीहरू कति सपोर्ट थियो तिमीलाई? घरमा धेरै मोबाइलमा धेरै बसेर तिमीले गाली खाए कि होइन? लाइक कति मोबाइलमा मात्रै उस गरेको त्यो सिचुएसन अहिले तिम्रो के फरक छ? तिमीहरू त अहिले लाइक इन्टरनेसनल लेभलमा पुगिसक्यो, अहिलेको फ्यामिलीको कतिको सपोर्ट छ त भाइ?
सो अब तपाईँले भने जस्तै अफकोर्स फर्स्टमा त अब गेम खेले नि गाली गर्ने, फोनमा धेरै हेरिराख्यो भने पनि गाली गर्ने हुन्छ नि त, काम किन गरेनस् त्यस्तो, अब पैसा कमाउनु पर्छ होइन, अब बाहिर देश आएको छ अफकोर्स, इभन दो अब हामी त यहीँको उस बस्ने भयो नि, काम त of course we need to support our family होइन।
हो।
अनि त्यही कुराहरूले चाहिँ मम्मी बाउले हल्का ल्याङ गर्थ्यो भनौँ न, काम गर्नुपर्छ, धेरै गेममा फोकस गर्नुहुन्न, गेमले केही हुँदैन भनेर भन्थ्यो। अब फाइनली अब यस दाइ, मैले चाहिँ फुल्ली देखिसकेको थिएँ भनौँ न, आफूले आफू खेलेको अनुसार चाहिँ मैले देखेको थिएँ कि I can prove everyone wrong के, everyone like even my mom and dad लाइक अब उनीहरूलाई देखाउन सक्थेँ क्या मैले।
तर तिमीले चाहिँ स्कोप देखेको थियो त्यतिखेर तिमीले हो?
अनि फाइनली did it होइन।
And you can make a good money out of it भनेर होइन?
यस, अनि फाइनली did it. अनि अहिले चाहिँ मम्मी बाबाले नि सपोर्ट गर्छ होइन, गरिराख्नु भएको छ अहिले recently.
I स अघि तिम्रो मम्मीले बाइक न तिमीलाई एकदम ब्लेसिङहरू दिएर होइन, like and she look very proud भाइ देखेर होइन।
यस, एकदम। Yeah, she looks very proud, किनकि यो इन्टरनेसनल हो नि त। अनि इन्टरनेसनली अब यता पुगिसक्यो, त्यही चाहिँ अहिले फुल्ली सपोर्ट छ। तर पहिला त त्यही हो, गाली गर्नुहुन्थ्यो।
भनेपछि भाइहरूले चाहिँ वेस्टर्न युरोपको रिजनबाट च्याम्पियन होइन?
यस, च्याम्पियन भयो। यस दाइ,
ओके, अनि अब आफूहरू खेल्न लागेको चाहिँ त्यो चाहिँ अब continent versus continent टाइपको हो।
main event कन्टिनेन्ट टाइपकै हो। यस, सो यसमा चाहिँ अब हाम्रो वेस्टर्न युरोप भइहाल्यो, टर्कीको आउँछ, अनि अफ्रिकाको एउटा आउँछ, अनि Central South Asia, Eastern Europe त्यस्तोहरूको आउँछ।
अब यो पनि क्रस भएपछि like you're like the वर्ल्डकै winner टाइपको भनौँ न, वर्ल्ड कप जिते जस्तो होइन?
विनर टाइपको आउँछ, वर्ल्ड कप जिते जस्तै, प्लस अब फेम टाइपको नि पाउँछ भनौँ न, हल्का राम्रो हुन्छ। त्यो गरेर फाइनली did it होइन। अब त्यस्तो त गर्नै पर्छ, हल्का राम्रो खेल्नुपर्छ, अझै हल्का अझै मोटिभेट हुनुपर्छ, अनि हल्का राम्रो देखाउनुपर्छ इन्टरनेसनल गेममा नि।
दामी दामी।
अनि त्यही भएर।
अनि मैले लाइक पब्जी खेल्ने बेलामा केटाहरूले त्यो ग्लोभहरू लगाएको देख्छु क्या भाइ कि केटाहरूले पनि सबले युज गर्नै पर्छ होला, कतिको इफेक्टिभ हुन्छ त्यो?
यस त एफेक्टिभ र लास्टै धेरै हुन्छ, स्पेसली यो गर्मी मौसममा। गर्मी मौसम र चिसो दुइटै मौसममा भनौँ, किनकि गर्मी मौसममा स्वेट धेरै आउँछ, अनि फिङ्गर त्यो अब खेल्दा खेल्दा त्यो गाह्रो हुन्छ कि मुभ गर्ने हो, त्यो फिङ्गर स्लिप्स लगाएको राम्रै हो। अनि चिसोमा फेरि हातै चल्दैन हो, त्यो फिङ्गर स्लिप्स चाहिँ लगाएको राम्रो हो। सो सब प्लेयरले लगाउँछ इन्टरनेसनली, हामीले पनि लगाउँछ होइन। अहिले मेरो ब्याग पनि छ, लिएर गएर जाँदैछु, खेल्नु लगाएर खेल्नुपर्छ, त्यही हो।
प्लेनमा नि खेलिन्छ भाइ?
प्लेनमा चाहिँ एकछिन खेलिन्छ होला, किनकि it's a long flight हाम्रो अब इन्डोनेसियाको होइन, यहाँबाट दुबई जानुपर्छ 5-6 आवर्स, त्यसपछि त दुबईबाट Indonesia 10 hours flight, so it's gonna be long hour.
प्र्याक्टिस टाइपको होइन? अब
So game भन्दा नि मेनली फोकस अन हाम्रो ओपोनेन्टहरूको ड्रप भनौँ न, तिनीहरू कहाँ झर्छ, तिनीहरू रोटेसन कस्तो हुन्छ, त्यो चाहिँ फोकस गर्छु म प्लेनमा।
आफूहरूले ओपनरहरूको उनीहरूको गेम पनि हेरेको छ होला नि, स्टडीहरू गरेको छ होला होइन?
यस स्टडी गर्छ, हाम्रो कोचले गरेछ, हाम्रो आइजेलले गर्छ, हामीले नि हेरिरहेको हुन्छ, हामीलाई सिकाइरहेको हुन्छ, यिनीहरूको यस्तो छ त्यस्तो छ, that's how we like play भनौँ न, अब सिनर्जी मिलाएर।
यो पनि proper like any other sport टाइपकै हो नि त होइन?
यस दाइ, एनी अदर लाइक प्रोफेसनली अब हुन्छ नि, फुटबल प्लेयर हुन्छ, कोही कोही बास्केटबल प्लेयर हुन्छ, त्यो पनि यो पनि त्यस्तै प्रोफेसनल्लै हुन्छ भनौँ न। अब राम्रो हुँदै गयो भने चाहिँ अर्निङ वाइज नै राम्रै हुन्छ, त्यही हो।
जस हामीले पहिला नै देखेको नेपाली टिमहरू पनि राम्रो राम्रो प्लेयरहरू छ है, लाइक उनीहरूले पहिल्यै जितेकोहरू पनि छ नि त होइन, लाइक ठुलो स्टेजमा?
यस दाइ, पहिला जितेको भन्दा नि उनीहरू नेपालको चाहिँ बेस्ट टिमहरू हो, तर इन्टरनेसनली चाहिँ नजिते नि सेकेन्ड थर्ड भइरहेको हुन्छ। उनीहरू चाहिँ एकदम राम्रो प्लेयरहरू पनि छ, स्पेसली होरो स्पोर्ट्स छ अहिले हामीसँग जानु लागेको होरो स्पोर्ट्स छ, T2K पनि छ होइन।
ओके,
सो उनीहरू नि सेन्ट्रल साउथ एसियामा कम्पिट गरेर आएको हो, त्यत्तिकै त अब कोहीलाई त्यो उस गर्नु नै हुँदैन।
भनेपछि सब बिग प्लेयर्सहरू नै छ होइन?
Yes, big players, big team, experience teams.
ल भनेपछि अब योपालि चाहिँ केटाहरूले चाहिँ नेपालको नाम रोसन गरिनु भयो। ल केटाहरूलाई नि अल the best, भेटेर एकदम खुसी लाग्यो होल क्रुलाई।
Yes दाइ, यस दाइ, thank you. Yes, thank you दाइ।
अनि भाइ हाम्रो काले भाइ हाम्रो के अरे हतेरा क्रुको अब चाहिँ सुन टु बी हस्लर क्रुको चाहिँ हाम्रो काले भाइलाई इन्टरभ्यूलाई एकदम धेरै धेरै धन्यवाद।
यस दाइ, काले। यस, Thank you दाइ।
अनि all the best for your venture.
Yes, thank you दाइ।
अनि होपफुली त भाइहरूले चाहिँ नेपाललाई प्राउड गरेर, नेपालमा त हाम्रो होम टाउन, हाम्रो त हामी पनि अफकोर्स प्राउड हुन्छ भाइहरूको एचिभमेन्ट देखेर।
यस दाइ, यस दाइ, अफकोर्स। यस दाइ,
And so all the best मेरो भाइलाई है।
यस, thank you दाइ, thank you.
Hello नमस्ते, तपाईँको नाम चाहिँ?
मेरो नाम रियाज।
रियाज। तपाईँ चाहिँ हाम्रो हतेरा क्रुको owner?
Owner as team leader officer.
okay okay. अनि तपाईँले चाहिँ यो हाम्रो हतेरा क्रू चाहिँ फर्म गर्नुभएको छ, तपाईँ आफै पनि like PUBG like play गर्नुहुन्थ्यो कि लाइक?
त्यही म नेपालमा खेलिरहन्थेँ, प्लस अब अहिले आएर बाहिर होइन कामहरू गर्नु पऱ्यो। अनि अब त्यो एउटा एजले पनि होइन अलिक अब यङ एजमा खेल्दाखेरि अलिक त्यो क्याची होइन त्यस्तो त्यस्तो धेरै कुराले गरेर मैले चाहिँ खेल्न छोडेँ।
हजुर हजुर हजुर
तर अब कम्पिटेटिभ पुग्ने, अफिसियल पुग्ने चाहिँ एउटा ड्रिम थियो, एउटा टिमलाई एउटा एचिभमेन्ट दिने चाहिँ, त्यसकै आधारमा केटाहरू खोज्दै जाँदाखेरि
हजुर। भनेपछि तपाईँले हाम्रो केटाहरू चाहिँ सबै लाइक टुर्नामेन्ट थ्रुबाटै आफूले के अरे खोजेर लाइक उनीहरूको गेमहरू हेरेर तपाईँले चाहिँ एप्रोच गर्नुभएको कि त्यसरी फर्म भएको हाम्रो हतेरा क्रू?
टुर्नामेन्ट थ्रु भन्नाले पनि म यहाँ आएपछि चाहिँ केटाहरू भतिस भयो, जेम्सन भयो, भतिसहरू खेलिरहन्थ्यो।
हजुर।
अनि अरू केटाहरू पनि खेलेको देखिरहन्थेँ।
हजुर।
अनि केटाहरूले खेल्थ्यो, राम्रै हान्थ्यो ओर्थ्यो होइन, तर उनीहरूलाई ल्याक अफ स्किलहरू चाहिँ थियो, ल्याक अफ गेम नलेजहरू।
हजुर।
त्यो कुरा चाहिँ मैले म्यानेज गरेर कोचहरू राखेर अनि वेल म्यानेज भइकन चाहिँ एउटा टिम फर्म भएको।
नत्र त पब्जी त नर्मली लाइक सबैले हातमै हुन्छ, सबैले खेलिरहेको हुन्छ नि त।
हजुर दाइ, हजुर।
लाइक आफू आफ्नो काम चाहिँ लाइक केटाहरूलाई के अरे प्रोफेसनल वेमा लाइक तिखारेर अलि टाइम बनाए जस्तो भनौँ न होइन।
प्रोफेसनल वेमा दाइ। हजुर, गरेर हजुर। ए हजुर हजुर।
अनि आफूलाई पनि नेपालमा हुने बेला लाइक आफूले पनि यस्तो कोच मेन्टरहरू कोही थियो कि लाइक आफूले?
होइन दाइ, हामी ऱ्यान्डम क्लासिक खेल्ने होइन, रमाइलो गर्ने, त्यही टाइम पास।
अँ। तर आफू भने लाइक कम्पिटिटिभ लेभलमै जानुभएको थियो पहिला नेपालमा जाने बेला?
कम्पिटेटिभ वेमा त कोसिस चाहिँ गरेँ दाइ होइन, धेरैचोटि कोसिस गरेँ, तर हाम्रो पनि त्यही हो, lack of skill, lack of अब कोच होइन, प्रपर ट्रेनिङ नभएपछि।
अँ। ओके। अँ। अँ। मेन्टरहरू पायो भने चाहिँ अलिकति झन् एक्स्ट्रा स्किल्स पनि अब पलिस हुन्छ होइन।
अझै हजुर त्यही त, यङ ट्यालेन्ट अझै यङ एजमा अहिले केटाहरू खेलिरहन्छ नि त, 15-16को केटाहरू पनि अहिले खेलिरहेको हुन्छ, धेरै राम्रो खेल्छ।
अँ।
तर अब एउटा एजले पनि पब्जीको चाहिँ 16+ हुनुपर्छ, त्यही कारणले पनि उनीहरूलाई रोकिरहेछ।
ओके। अँ।
युरोपमा पनि धेरै राम्रो खेल्नेहरू छ होइन, जस्तै अब यङ एजको दुई चारजना भाइहरू छ, होपफुली उनीहरू पनि आउँछ यो सिनमा।
ओके। हजुर। त्यही त अहिले चाहिँ जस मैले केटाहरूको अहिले यो पनि हाम्रो बिग एचिभमेन्टै हो होइन।
हजुर दाइ, ए प्राउड नेपालीलाई चाहिँ एउटा प्राउड मुमेन्ट हो, किनभने अहिलेसम्म नेपाली टिम युरोपमा स्पेसली कोही यो सिनमा यसरी आएको पनि थिएन होइन।
अँ।
आयौँ हामी, एउटा मोटिभ थियो, एउटा एम थियो, आयौँ, जित्यौँ।
हजुर।
र अब होपफुली डब्लुसी पनि हामी क्वालिफाई हुनेछौँ, किनभने हाम्रो 20 पोइन्टको ग्याप छ वर्ल्ड कप स्पोर्ट्सको, जहाँ चाहिँ अब अभियसली होइन केटाहरूले यत्रो ग्राइन्ड गरेपछि केही न केही पाउनु पऱ्यो, प्राइस पुल होइन, $3 मिलियन।
डब्लुसी भन्नाले वर्ल्ड कप। हजुर। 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 हो। ओ wow, $3 million है।
हजुर, अहिले जाँदै गरेको नि पिएमजी हो मेन इभेन्ट, यो $500को 500K होइन।
आमामा। वाउ।
त्यो
केटाहरूले चाहिँ लाइक एकदम लाइक फ्यामिलीहरूलाई प्राउड मात्र नभएर फाइनेन्सियली स्टेबिलिटी पनि हुने स्टाइलले।
लगभग त्यही। अब केटाहरू त अब प्लेयर हो, उनीहरूले गर्ने भनेको खेल्ने मात्रै होइन, अब म्यानेजमेन्ट वेमा। अनि त्यसलाई अझै हाम्रो अर्को अब चाँडै युकेमा पनि रेजिस्टर गर्नु प्रोसेसमा छ।
हजुर।
त्यो गरिसकेपछि अब फर्दर केटाहरूलाई अझै सेक्योर कसरी बनाउन सकिन्छ, केटाहरूलाई अगाडि एउटा राम्रो अर्क फर्म गरेर पार्टनरसिप थ्रुदेखि लिएर स्पोन्सरदेखि लिएर होइन, केटाहरूलाई पनि यस अब गेममा खेल्ने मात्रै अब अफिसियलको पैसा मात्रै नभएर उनीहरूलाई मन्थली वेजेस टाइपको पनि प्लस अनि पर्सेन्ट पनि हुन्छ नि त अफिसियलको त पनि, त्यो वेमा लान खोजिरहेको
ओ। हजुर। ओके। ओ राइट। हजुर। नाइस। ओके। ए भनेपछि यहाँ स्कोप राम्रै छ हाम्रो पब्जीमा, लाइक मजाले गर्न सक्यो भने होइन।
लगभग। हाम्रो अब किनभने अर्को जियोमा पनि हामीलाई इन्भाइट आउने हो। जियोमा पनि वेस्टर्न युरोपको रिजनलमा हामीलाई त्यो सेमी फाइनल नकआउट स्टेजतिर इन्भाइट आउँछ होला, किनभने नकआउट खेलिसकेपछि अब फाइनलमा फेरि हाम्रो त्यो पोइन्ट यो इयरभरि 2026भरि हाम्रो जिसी पोइन्ट हुन्छ।
हजुर।
त्यो पोइन्टले हामी जियो ए पिएमजिसी पनि जान सकिन्छ।
त्यो लाइक फुटबलको प्रिमियर लिगहरूको टाइपको पोइन्टहरू भने जस्तै हो।
हजुर, सेम दाइ।
ए ओके। जे होस् अब आफूहरूलाई एकदम अल the best है। अब यो केटाहरूले अब आफूहरू ध्यान गरेर रेस्ट गरेर मजाले कति दिनको लाइक टुर्नामेन्ट हो नि यो चाहिँ?
हजुर दाइ, यो हाम्रो दाइ 2 तारिकदेखि 7 तारिकसम्म एकदम सर्ट छ। यहाँ चाहिँ अब केटाहरूले जे होस् हाम्रो डब्लुसीको लागि चाहिँ एउटा एक्सपिरियन्स गेन गरोस् भनेर होइन।
हजुर।
अब त्यहाँ अब nothing to lose, nothing to fear, जाने, देखाउने, आफ्नो एक्सपिरियन्स गेन गर्ने, आउने।
हजुर। अँ। हजुर।
अनि त्यही हो, सुरुमा अब प्लेयरहरू अहिले चाहिँ के गरिदियो भने पहिला स्टुडेन्टहरू पनि खेल्न पाउँथ्यो, अहिले चाहिँ स्टुडेन्टहरू खेल्न नपाउने बनाइदियो, पर्मानेन्ट रेसिडेन्ट मात्र।
हजुर।
त्यो कारणले हाम्रो within short period of time लाइनअपको main दुईजना प्लेयरहरू खेल्न पाएन।
ए ओके ओके। अँ। ए।
अनि प्लस काले भाइ एडिसन गर्यो, अनि सर्ट टाइम दियो।
हजुर।
त्यसमा हाम्रो डिफिकल्ट फेजहरू पनि थियो होइन। मेरो काका, मेरो कोचको ट्रिक्सको बाबा पनि बितेर, अनि त्यही केटाहरू फेरि पार्ट टाइम पब्जी प्लेयर जस्तो हो नि त, युनि अनि ट्याक्क फ्री टाइममा खेल्ने।
ए हजुर। अँ सुन्नुभयो हजुर। हजुर। हजुर।
त्यही हामीले सर्टेन टाइम युटिलाइज गरेर केटाहरूलाई मैले मोटिभेट गरेर अब कराउने टाइममा होइन, अब केयरलेस गर्दा कराएर मजाले गाइडेन्स गरेर कोचको कोचिङदेखि लिइकन केटाहरूले पनि सुनेर इम्प्लिमेन्ट गर्यो।
हजुर। अँ।
जस एउटा हिस्ट्री प्राउड मोमेन्ट।
ल, एकदम प्राउड मोमेन्ट। लाइक हामी त अब एज अ चिनेको दाइहरू मात्रै नभएर लाइक अब हामीलाई भाइहरू नचिनेहरूलाई अब यही पब थ्रुबाट चिन्ने, यो चाहिँ नेपालीहरूको लागि एकदम प्राउड मोमेन्ट हो।
हजुर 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 दाइ, कुनै पनि किनभने वेस्टर्न युरोप या युरोपभरि होइन नेपालीले गर्दाखेरि अब नेपाललाई चिनाउन पनि सकियो होइन।
अनि हजुर
वेस्टर्न युरोपको अब हामी वेस्टर्न युरोपलाई लिएर हामीले नेपालीले गर्दैछ नि त।
हजुर
अब भोलि गइकन राम्रो रिजल्ट एन्ड भयो भने होइन फेरि इन्टरनेसनली पनि। हजुर
हजुर, हामी एकदम होपफुल छौँ। अब लाइक आफूहरूलाई नि ल होल टिमलाई एकदम अल the best. Hopefully आफूहरू विनरै भएर फर्किनुहुन्छ होला। अनि फ्युचर भेन्चरको लागि नि अहिले नै एकदम अल the best भन्न चाहन्छु।
भोलि ए
अनि हामी अब फेरि अब फर्केर यता युकेमा फेरि हामी भेटघाट गरौँला होइन, भाइहरूसँग भेटघाट गरेर।
हजुर हजुर ओके thank you दाइ।
ल, and it was nice to knowing you है। ल, अब हामी अल the best है एकदम केटाहरूलाई।
हजुर।
How you feeling though?
I feel good man. अलि मजा नै आयो, केटाहरूको ब्याक स्टोरी पनि सबै बुझ्यो होइन। एन्ड I'm proud to, ल प्राउड मोमेन्ट पनि हो, अब यस्तो खतरा केटाहरूसँग इन्भल्भ हुन पाएको छु। अनि मेरो सानो भ्लग थ्रुबाट नेपालको अडियन्सहरूलाई चाहिँ अब हाम्रो पब्जीको प्लेयरहरूको बारेमा यसो इन्फर्मेसन पनि मैले दिन पाएँ। I'm very proud, I'm very blessed. हाम्रो हतियार क्रु चाहिँ रेडी हुँदैछ अब जानलाई। हाम्रो सानो इन्टरभ्यू सेसन पनि सकियो। अनि भाइ, सरी, भाइको नाम, हाम्रो भाइको नामलाई अघि भिनी है।
मेरो भिनी तर नाम चाहिँ सन्जित।
अहिले चाहिँ हाम्रो अलिक टाइम भएन भाइ, फर्केर आएर एज अ विनरै हामी कुरा गरौँ ल भाइ होइन। अहिले हाम्रो टाइम पनि अलिक थोरै थियो, ट्रोफीसँगै इन्टरभ्यू लिउँला केटाहरूलाई। अनि हाम्रो ओनर भाइ, अनि हाम्रो ल हाम्रो आइजी भाइ, हाम्रो एनदर प्लेयर, हामी सबैजना अब बिदाई हुने बेला भएको छ। अब चट्ट बिदाई कार्यक्रम गरेर and we have to roll. ल केटाहरूलाई अल the best दिँदैछ हाम्रो ताइजो भाइले पब्जी टुर्नामेन्टको लागि ब्लेसिङहरू दिँदै। हाम्रो काले भाइ। ल केटाहरूलाई all the best. Welcome to भनेर कि भयो,
त्यो अघि जस्तो आउँदै आएन कि यो खिच्न त खिचेको कि खिचिराख्नु पर्ने।
भइरहेछ भइरहेछ। ल ठिकै छ ठिकै छ, यतिकै छ, यतिकै यतिकै छोडिदियो है।
Welcome to अनि हामीले भक्ते भ्लग्स भन्ने होइन।
ल welcome to Bhakte vlog. सही हो सही हो।
पासपोर्ट पनि स्क्यान पो गर्ने।
एयरपोर्टको सबभन्दा ल्याङ चाहिँ यो हेर कुरो, हामी जसरी पनि चेक इन गर्नै पर्छ भाइ होइन, त्यहीँ गरिदिनै हुन्थ्यो कि, तर they want us to do it our self, अलिक स्मुथ एक्सपिरियन्सको लागि let's do it anyway.
त्यही हो नि।
एकजनाको चाहिँ छुट्यो, भ्या म्यानेज गर्दैछ केटाहरू। अब सँगसँगै ह्याप्पी हुँदै जाने।
कहाँ यता यो हाम्रो टिकट एउटै भर हो क्या दाइ, टिकट एउटै भर हो क्या हाम्रो
अभिनव, ए अभिनव हो
हजुर दाइ, नाम
त।
भाइ, भाइलाई चाहिँ मैले आइजी मात्र भन्छु है, आइजी गुरुङ।
यसो मेरो बोर्डिङ पास
ल केटाहरू पुग्यो अब इन्टरनेसनल।
टु जाकार्ता।
हाम्रो केटाहरूको चेक इन भयो, एउटा दुईवटा ह्यान्ड क्यारी, एउटा सुटकेस। अब time to rock and roll. केटाहरू चाहिँ अब भाइ कति आवरको फ्लाइट रे
फ्लाइट हाम्रो 5 6 6 आवर्स होला दाइ।
दुबईसम्म होइन?
हजुर, दुबईसम्म, अनि आफ्टर that 10 hours दुबईदेखि।
अनि आफ्टर that long one केटाहरूको लागि है।
लङ छ, जे होस् सँगै भयो सिट चाहिँ त्यही रमाइलो।
सही हो सही हो। ल हाम्रो हत्यारा क्र्यू चाहिँ जाँदैछ, हामी पनि किलरहरू, हामी पनि कम छैन हत्यारा क्र्यूसँग। भाइ डेन्जर मारेर आउनु पऱ्यो मान्छेहरू। ल यो यस।